छु अलि मानसिक रूपले अलिकति तनाव भइरहेछ, अलि सामाजिक सञ्जालले गनाइरहेछ।
हजुर, जस्तै यो गनाएकै विषयलाई ल्याउनु भयो होइन, सामाजिक सञ्जाल कसरी गनायो?
तपाईँ सबैलाई थाहा छ त होइन, किनभने पछिल्लो समयमा हामी देशको विषयमा कुरा गरिरहेको छौँ, राष्ट्रको विषयमा कुरा गरिरहेको छौँ, राम्रा कुराको विषयमा कुरा गरिरहेको छैनौँ होइन।
हजुर
यही चाहिँ विकृति विषयलाई चिर्ने भन्दा भन्दै हामी आफै त्यो फोहोरको डङ्गुरमा बसेर कुरा गरिरहेको जस्तो लाग्छ। अब कसै कसैले भाइरल बन्नको लागि पनि भनिरहेछन् यहाँ होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, जस्तै अब कुराकानी गरौँ यही विषयलाई, तपाईँले मिडियामा आइरहेको विषय भन्न खोज्नु भएको भनेको हेमाको विषयलाई नै लिएर भन्दै हुनुहुन्छ होइन, के छ यो हेमाजीको विषयलाई तपाईँले कसरी निहाल्नु भएको छ, के हो? यति बेला उहाँ मिडियामा धेरै निकै नै चर्चाको विषयमा बन्नु भएको छ, किन होला?
यसलाई म चर्चा भन्दिनँ, यसले चाहिँ यो समाजलाई भस्काउने काम गरिरहेछ, समाजलाई बिगार्ने काम गरिरहेछ होइन। किनभनेदेखि चर्चामा त त्यो हो जो समाजलाई राम्रो गर्छ, समाजलाई चाहिँ सही सत्य कुरामा लान्छ, समाजलाई विकास गर्छ, त्यो कुरालाई चर्चा भन्नुपर्छ होइन। यो चाहिँ चर्चा भन्न मिल्दैन, यो समाजलाई भस्काउने कामहरू भइरहेको छ पछिल्लो समय।
हजुर, हेमाजी मिडियामा आउनु र यति बेला त्यो जुन चर्चाको विषय नभए पनि होइन, चर्चामा आउन खोज्नु भनिरहनु भएको छ, के भन्नुहुन्छ यसलाई चाहिँ? हेमाजीको विषयलाई तपाईँले कसरी निहाल्नु भएको छ?
यो यस्तो भयो, यसमा त धेरै कुराहरू चाहिँ खाल्टोमा छिर्यो कि एउटा चाहिँ खराब नेताले चाहिँ एउटा देशलाई नै हल्लाएको जस्तो यो स्थिति देखियो। किनभनेदेखि यसमा चाहिँ नारीहरूमाथि पनि प्रश्न चिन्ह खडा भयो, यो तपाईँको यो सञ्चार माध्यममाथि नै प्रश्न चिन्ह खडा भयो, यो प्रशासनमाथि पनि प्रश्न चिन्ह खडा भयो। कसरी भन्नुहुन्छ भनेदेखि यो नारीमाथि चाहिँ यो चाहिँ बाइफाले केस भन्छु म चाहिँ, यो बाइफाले कुराहरूले गर्दाखेरि नारीहरूमाथि एउटा आमाहरूमाथि, दिदीहरूमाथि, बहिनीहरूमाथि, उहाँहरूको इज्जतमाथि पनि दाग लाग्यो। कहिले के भनेको छ, कहिले के भनेको छ, चाहिने पनि बोलेको छ, नचाहिने पनि बोलेको छ होइन, चाहिँ छिनमा रोएको छ, छिनमा हाँसेको छ, चाहिने नचाहिने सामाजिक कुरामा चाहिँ यो विकृति एउटा कुरामा चाहिँ यो ढङ्गले आयो तपाईँको यो नारीको विषयमा होइन।
हजुर,
अनि अर्को कुरामा चाहिँ तपाईँको चाहिँ सञ्चारमा चाहिँ जुदाउने बुझाउने भयो, पक्ष र विपक्ष जस्तो। तपाईँहरूलाई मैले भनिरहेको छु, युट्युबर जस्तो नबन्नुहोस्, सञ्चार जस्तो बन्नुहोस्, मिडिया जस्तो बन्नुहोस्, चाहिँ योग्य होस् त्यस्तो भनिरहेको छु। यो सञ्चार माध्यममा चाहिँ तपाईँको यो जुन यो पक्ष र विपक्ष जस्तो भएर जुन एउटा चाहिँ भयो, पछिल्लो समय आयो, कसले तेरो अडियो निकालिदिन्छु भनेपछि, कसले भिडियो निकालिदिन्छु भनेपछि यस्तो पनि कुरा हुन्छ, यस्तो पनि कुरा हुन्छ। यो चाहिँ एउटा सञ्चारले त एउटा चाहिँ अप्ठ्यारो कुरालाई सहज बनाउने हो, झन् त्यो चाहिँ सहज भएका कुरालाई अप्ठ्यारो ल्याउने त होइन त। भनेपछि यहाँनिर एउटा गलत भएको छ, एउटा सञ्चारमा यो भइरहेछ। अनि अर्को कुरो प्रशासनमाथि कसरी प्रश्न चिन्ह खडा भयो भन्नुहुन्छ भनेदेखि डिआइजी बनाउने कुराहरू भइरहेछ नि यहाँ त, एकदम गलत कुराहरू छन्। जस्तो एउटा व्यक्तिले, एउटा महिलाले डिआइजी बनाउन सकिँदो रहेछ नि त। म पनि चलचित्रको नायक भएछु, गलत गरेँ, चलचित्रको चाहिँ तपाईँको एउटा प्रहरीमा भर्ना भएको भएदेखि म यतिखेर म पनि के हुन्थ्यो होला, इन्सपेक्टर हुन्थ्यो, डिआइजी होइन, अथवा आइजिपी के हुन्थ्यो होला होइन। त्यहाँ चाहिँ अलिक गलत भएछ जस्तो लाग्यो होइन। किनभने एउटा महिला त यस्तो पावर हुन्छ भनेदेखि त्यो पावरमा हुने चाहिँ नेता कस्तो हुन्छ होला? राष्ट्रपतिलाई कसले छुने यार, हाम्रो देशका मन्त्रीलाई कसले छुने? सामान्य एउटा महिलाले डिआइजी बनाउन सक्ने भन्ने कुरो not a jokes यार। भनेपछि एउटा आम एउटा चाहिँ प्रशासनलाई एउटा प्रश्न चिन्ह खडा भएको छ भनेपछि कस्तो एट्र्याक्सन रहेछ हेमराजीसँग, के चुम्बक रहेछ त्यस्तो खालको एट्र्याक्सन मसँग त छैन, मसँग छैन होइन।
भनेपछि हेमाजीले बोलेका कुराहरू सबै हावा हुन् भन्नुहुन्छ?
त्यस कारण हावाभन्दा पनि होइन, डिआई साहब आउनु पऱ्यो नि त। उसो भए अब डिआई साहबलाई मैले भनेको छु, अस्ति पनि मेरो इन्टरभ्यू, डिआई साहब नमस्कार, हजुर आउनु पऱ्यो, welcome, हजुरलाई हेमाले बनाइदिनु भएको छ, उहाँले त भन्नु चिसो कपडामा फुली लगाइदिएको छु भन्नुभएको छ। अनि अर्को एउटा कुरा 40 लाख रुपियाँ खर्च गरेर पनि गर्नु, यहाँ त पैसा चलखेल हुन्छ भनेपछि एउटा कस्तो मेसेज जान्छ भनेपछि सरकार के हेरेर बसिरहेको छ? अरे जे पनि बोल्दैछ, उहाँको चाहिँ हेमाको बारेमा कोही बोलेन भने साइबर क्राइम लाइन्छु, तँलाई मुद्दा हालिदिन्छु अरे, मुद्दै मुद्दा मुद्दै मुद्दा। उहाँलाई त मुद्दा त दाल भात तरकारी खा जस्तो हुन्छ, गुन्द्रुक खा जस्तो हुन्छ होइन, त्यो होइन भनेपछि मुद्दै मुद्दा, उहाँको मुद्दै मुद्दा, जिन्दैन मुद्दा, हेमा मुद्दा भनेर राखेको हुन्छ कि। अब चाहिँ हेमा श्रेष्ठको ठाउँमा हेमा मुद्दा भनेपछि राखे पनि हुन्छ होइन उहाँको नाम। किन भनेदेखि उहाँको नामले पनि साइबर क्राइम लाग्ने होइन, साइबर क्राइम लाग्दैछ। अरे खुल्लेआम चाहिँ म डिआइजी बनाइदिएँ, मैले चाहिँ 40 लाखको कुरा गर्दा चाहिँ साइबर क्राइम नलाग्ने होइन। यस्ता खालको के प्रहरी प्रशासनमाथि एउटा आम कानुनमाथि हामी कोही पनि छैनौँ, न तपाईँ न म होइन, न जनता, कानुनभन्दा माथि कोही पनि छैन। कानुनलाई नै मिचेर चाहिँ एउटा महिलाले डिआइजी बनाउने कुरा कतिसम्म चाहिँ एउटा लाजमर्दो घिनलाग्दो कुरा हो, त्यो तपाईँ आफू सोध्नुहोस्।
उहाँ त पीडित भन्दै हुनुहुन्छ नि त।
BMW car चढ्छु भन्नुहुन्छ होइन, छिनमा चाहिँ म करोडपतिको छोरी भन्नुहुन्छ होइन। अब के चाहिँ अब पाटनतिर चेक गर्नु पऱ्यो, अब राम्रै राम्रै ढङ्गले चेक गर्नु पऱ्यो कि त सही सत्य कुरा गर्नु पऱ्यो। यसरी चाहिँ छिनमा बौलाउने, छिनमा कराउने, छिनमा धोती फुस्काउने, छिनमा चाहिँ गर्ने, यो कुरो एकदम गलत छ। किनभनेदेखि त्यो एकदम गलत छ। कहिले चाहिँ यदि चाहिँ उहाँ पीडित हो भनेदेखि पीडित जस्तो बन्नु पऱ्यो, माया लाग्दो बन्नु पऱ्यो। माया लाग्दो भनेपछि त हो बिचरा हिजोको दिनमा उहाँ हेर्नुहोस् त कति चाहिँ बिचरा त्यो विदेशबाट चाहिँ आफ्नो चाहिँ दुःख चाहिँ सरी एकछिन त्यो विदेशबाट तपाईँको आफ्नो श्रीमतीलाई, आफ्नो छोराछोरीलाई, आफ्नो बुढाबाको बाबुआमालाई चाहिँ चाहिँ त्यो दुःख गरेर उहाँहरूको घाँस काटेर चाहिँ पठाउनु भएको पैसालाई सही ढङ्गले सदुपयोग भएन भन्छु म चाहिँ। किनभनेदेखि पीडितको ठाउँ परेन नि त, BMW car चढ्नेको चाहिँ हातमा परेपछि त कसरी पीडित भएर होइन।
आखिर फेरि चाहिँ त्यो भन्ने BMW car छन् भने फेरि यहाँहरूको 2000 4000 5000 कसले खायो भन्ने चाहिँ खालको चाहिँ एउटा आयो। सामाजिक अभियन्तामाथि पनि प्रश्न चिन्ह खडा भयो। भोलि त तपाईँलाई पनि के कसरी प्रयोग गरेको भन्नु पऱ्यो होइन, किन भन्दाखेरि भोलि कसैले मिडियासम्म उछिन्छ यस्तो यस्तो कुरामा, किन भन्दाखेरि मिडियाले मरा बनाएर खाइरहेको हो कि त, उसलाई त खासै रहन्छ त पैसाको लागि खासै रहन्छ भनेदेखि त चाहिँ कि मिडियाले चाहिँ मोहरा बनाएर खायो भन्ने खालको कुरा पनि आउला। सामाजिक अभियन्ता कहिले भनेको छु 2000को कुरा आएको छ, झगडा कुट्टा कुट्टा हाना हान दौडा दौड हेर यस्तो पनि हुन्छ। यस्तो कारणले आम एउटा संसार सामाजिक अभियन्ता र संसारै गनाइरहेको अवस्थामा चाहिँ यो चाहिँ एकदम गलत छ।
तपाईँको भिडियो हेर्ने दर्शकले नै हेमाजीको भिडियो हेर्दै हुनुहुन्छ होइन, उहाँले नै हेमाजीलाई पीडित भनेर सहयोग गर्दै हुनुहुन्छ नि त, के भन्नुहुन्छ उहाँलाई?
होइन, उहाँहरूले बुझिसक्नु भएको छ। अब तपाईँलाई यो कुरा गर्छु, भैँसेपाटीबाट सुरुवात भएको घटना यहाँसम्म आयो। किन भनेदेखि मैले त अहिले चाहिँ म भैँसेपाटीमा जुन घटना भएको थियो त्यहीँदेखि नै बोल्दा आएको। मैले त्यो बोल्दाखेरि यस्तो मुख छोडेर दर्शकहरूले कहिले पहिलोपटक सायद उहाँहरूले मलाई धेरै मुख छोड्नुभयो, धेरै गाली गर्नुभयो। अनि मैले भनेको थिएँ कुनै पनि घटना, तपाईँहरूले मेरो भिडियो हेर्नुभयो होला, कुनै पनि घटना अहिलेसम्म कुनै पनि राष्ट्रिय मुद्दा घटनालाई म ड्राफ्ट गरेर चाहिँ ल्याउँछु, ड्राफ्ट गर्छौँ, ड्राफ्ट गरेर चाहिँ ठ्याक्कै पोइन्टमा पर्छ। र मैले जहिले पनि मेरो पोइन्ट सही भएको छ होइन, हिजोको दिनमा पनि सही भएको थियो, आजको दिनमा सही हुन्छ नै होइन। त्यस कारणले यी थाङ्ने केसमा चाहिँ म बोल्न झारपाती केस लाग्थ्यो मलाई होइन। त्यस कारणले बोलेँ मैले, म सुटिङमा जाँदा जाँदा आउँदा आउँदै मिडियाकर्मीले घेर्नुभयो र मैले बोलेँ भैँसेपाटी घटना, भैँसेपाटीको घटना मैले विरोध गरेको थिएँ। किनभने अर्का घरमा त्यहाँ जान पाइन्छ, अर्का घरमा हुलडबाज गरेर बिना इन्फर्मेसन न त्यहाँ चाहिँ अधिकार कर्मीहरू छन्, न चाहिँ तपाईँको प्रहरी प्रशासनलाई खबर गरेको छन्। अर्का घरमा चाहिँ नगएपछि भाटो नाएर के हान्छ त, अर्का घरमा चाहिँ गएर हुल मैले मेरो घरमा पनि भाटो हान्छु मैले भनेपछि त्यो एउटा चाहिँ इन्सपेक्टरले आफ्नो चाहिँ वर्दी लगाएको चाहिँ उसले देखायो, त्यति हो, त्यहाँ गलत भएको थिएन भनेर भन्दा भन्दै, किनभने अर्का घरमा गएपछि घरमा सुतेर बसेर भाटो लान्थ्यो। त्यस कारण मैले त्यस्तो खालको कुरा गर्दाखेरि दर्शकहरूले चाहिँ म माथि गाली गर्नुभयो। अनि पछिल्लोसम्म अहिले आएर चाहिँ सरी भन्दै हुनुहुन्छ, हरि सर तपाईँको कुरालाई हामीले जहिले पनि तपाईँ सही सत्य बोल्ने मान्छे, हामीले बुझ्न सकेनौँ, सरी है हामीले चाहिँ गल्ती बोल्यौँ भनेर अहिले उहाँहरूले चाहिँ मलाई चाहिँ विभिन्न चाहिँ फोन गरेर अथवा चाहिँ म्यासेजमा चाहिँ सरी भन्नुहुन्छ। त्यस कारणले यो गलत छ। त्यस कारणले जो जे भइरहेको छ, जसो भइरहेको छ, त्यस कारणले पीडित भन्ने कुरा छ होइन, पीडितको हो पीडकको हो बुझ्नुपर्ने हुन्छ यहाँ
समग्रमा तपाईँले हेमाजीलाई के भन्नुहुन्छ?
होइन। उहाँलाई त मैले पटक पटक भनेको छु, उहाँलाई त हिजोको त उसमा पनि आएको थियो, मैले बोलेको इन्टरभ्यूमा उहाँले चाहिँ खुल्लियाम भन्नुभएको छ। अस्ति मैले चौकीमा चाहिँ भाइहरूलाई भेट्न गएको थिएँ, तिमीहरूले गल्ती गरेको केटा हो, अबदेखि रियलाइज गर्नुपर्छ, अब यसरी होइन, तिमीहरू एउटै थलोमा हुनुपर्छ, अब निक्लिने निकाल्ने आफ्नो ठाउँमा छ, त्यो ठाउँमा छ, तिमीहरू एउटा यो सन्त कहिले होइन, तिमीहरू बाहिर बाबु पैसा पनि नराखेर आफ्नो ढङ्गले चाहिँ तिमीहरू सही सत्य ठाउँमा बस्नुपर्छ, अब तिमीहरूले जे गल्ती गर्यो अब गल्ती नगर आयो नि त भनेर मैले हिजो चाहिँ उनीहरूलाई भेट्न जाँदाखेरि हेमाजी त्यहाँ भित्र हुनुहुन्थ्यो होइन, हामी चाहिँ देखादेख भयो होइन, बोलचाल भएन, त्यहाँबाट म निस्केँ होइन। निस्किसकेपछि उहाँले चाहिँ मेरो इन्टरभ्यूको कमेन्टमा चाहिँ एकदम यस्तो घटिया ढङ्गबाट चाहिँ रत्नपारी शैलीबाट चाहिँ उहाँले कमेन्ट लेख्नुभएको छ, एकदम गलत छ। यस कारणले यसरी भन्न पाइँदैन। उहाँले चाहिँ जथाभावी लेख्नुहुने होइन, जथाभावी बोल्दा चाहिँ साइबर क्राइम चाहिँ नलाग्ने छ, हामीले बोल्दा चाहिँ नाम लिएर साइबर क्राइम लाग्ने रहेछ भनेपछि यस्ता खालको कुरा। र एउटा आशिष गुरुङ भन्ने एउटाले जहिले पनि मलाई 8वटा 9वटा कमेन्ट गर्ने गर्छ। त्यो आशिष गुरुङको मैले भन्दैछु, म चाहिँ खरो मात्र होइन दह्रो पनि हुँ। मैले मान्छेको त्यो अनुहार देख्यो भने डिक्चे कुचा जस्तो कुच्याइन्छ, अहिले पनि भन्छु होइन। मलाई कसैको केही लेना पनि छैन देना पनि छैन, म गल्ती पनि गर्दिनँ, गल्ती गर्ने कमी कमजोरलाई मैले मेरो बाउ भए पनि छोड्दिनँ, म त्यो खालको खरो प्रस्तुत भएको मान्छे। कोही माइकलाले मलाई यसो औँलो ठड्याउने कोसिस पनि नगरे हुन्छ र कसै हल्लाउने कोसिस पनि नगरे हुन्छ। त्यस्ता खालका कमेन्टहरू आउँछन्, ती कमेन्ट गर्नेहरूलाई अनुहार देखाएर आउनुहोस् र फेस टु फेस गर्नुहोस्, मेरो सामने आउनुहोस्, त्यसपछि के हुन्छ थाहा हुन्छ भन्छु मैले।
यही केसमा जोडिनु भएको छ पुण्य गौतम होइन, उहाँलाई चाहिँ उहाँको विषयलाई चाहिँ कसरी निहाल्नु भएको छ तपाईँले?
हजुर, पुण्यजीलाई मैले धेरै पटक, पुण्यजीलाई मैले पटक पटक थाङ्ने आइमाईको केसमा लाग्छ, अर्का ओछ्याना बसेर बोलिरहन्छ, कहिले कहाँ पऱ्यो कुकुर मर्दा पुण्य गौतम जाने, बिरालो मर्दा पुण्य गौतम जाने, अरे यस्तो थाङ्ने केसमा झारपात केसमा नलाग्नुहोस् यार। जिन्दगीमा उसले चाहिँ राष्ट्रिय मुद्दामा बोलेको कहिले थाहै छैन मलाई, राष्ट्रिय मुद्दामा दौडिँदा थाङ्ने केसमा आइमाईका यी चाहिँ झारेपाती आइमाईको केसमा, कहिले बाइफाले आइमाईको केसमा दौडिरहन्छ। आज खाल्टा छिर्यो, आज त केटाहरूले चाहिँ घेरेर बजाए पनि पुरा जुदाइदिने बजाइदिने यस्तो खालको भएको छ भनेपछि पुण्यजी पनि सुध्रिनु पऱ्यो। अबदेखि पटक पटक मैले उसलाई फोनबाट पनि भन्ने गरेको छु, मैले पटक पटक उसलाई चाहिँ हरेक उसबाट मैले फोनबाट भन्ने गर्छु, भेटघाटमा भने ए पुण्यजी तपाईँ सही सत्यमा आउनुहोस् न यार, तपाईँको साथ मेरो साथ तपाईँलाई जहिले सदैव रहन्छ, तर सही सत्यको बाटो हिँड्नुहोस् भन्दाखेरि जहिले पनि बाइफाले केसको चाहिँ केसमा जाँदाखेरि आज खाल्टा छिरेर बल्ल चाहिँ होस आएको छ
पुण्यजी चाहिँ गलत हो कि होइन त, तपाईँ के भन्नुहुन्छ यो केसलाई लिएर?
यो केसलाई लिएर होइन। उनीहरूको हिजो के कसो भयो मलाई थाहा छैन, उनीहरूको बार्गेनिङ, उनीहरूको भेटघाट, उनीहरूको के हो, उनीहरू आन्तरिक, यिनीहरूमा छिनमा हाँस्ने, छिनमा रुने, छिनमा बौलाउने, छिनमा, यो त मलाई आइडन्ट मलाई थाहा छैन यो केसमा। तर अहिले जे सत्य देखियो, जे चाहिँ देखिरहेको छ पछिल्लो समय जुन हातालाल भएर चाहिँ साथीहरूले होस गुमाउनु भएको छ, त्यसमा चाहिँ पुण्य गौतम निर्दोष छ। पुण्य गौतम चाहिँ ऊ होइन, यो मान्छे अलिकति सोझो पनि है, सोझो चाहिँ एक किसिमले अलिकति सोझो पनि छ। जसले जीवनले आइमे रोएपछि पत्याउँछ कि होइन, आइमे रोए पत्याउँछ, त्यो आइमे भित्री कुरा के छ थाहा छैन, खोल हेर्ने, खोल हेरेर विश्वास गर्छ, खोल हेरेर विश्वास गर्ने चाहिँ पुण्य गौतमले पनि छाड्नु पऱ्यो। अब
अडियो आएको थियो, तपाईँ त भिडियोहरू हेरिरहन्छु भन्नुभयो होइन, अडियो हेर्दाखेरि पुण्यजीले बोलेको अडियोलाई पनि त धेरै मान्छेले निहाले नि त,
हजुर होइन, म हेरिरहन्छु भन्दा म हेरिरहन्छु भनेको छैन। म भ्याउँदा पनि भ्याउँदैन, मेरो फुर्सद पनि हुँदैन। रात मेरो सुत्ने समय भनेको 3 घन्टा सुत्छु म। स्क्रिप्ट लेखिरहन्छु, फिल्मको स्टोरी लेख्छु म आफै होइन, त्यो दुनियाँ होइन।
तर थाहा पाउनु भयो होला नि त अडियो प्रकरणको बारेमा।
जस्तो त्यति बेला चाहिँ म बाहिर थिएँ, बाहिर हुँदा मलाई फोन आयो, फोन पुण्य गौतममाथि यस्तो भयो भने मलाई थाहा पनि थिएन होइन। अझ मैले त के भन्यो, केटाहरूलाई फोन गरेर ए केटाहरू कसले हानेर बिचरा त्यो चाहिँ सोझो छ त्यसलाई बजायो होला, जाउँ केटाहरू भनेर मैले लगभग बाइकहरू पनि ठिक पारिसकेको थिएँ। मैले पछि हेर्छु त पछि भिडियो हेरौँ भने भिडियो आयो, भिडियो हेर्दाखेरि त हाम्रै केटाहरूले हात हालेछ। त्यो हाम्रो जुन मसँग धेरैपल्ट उनीहरूले इन्टरभ्यू लिएको छ त्यो सन्तोष सापकोटा होइन। अरू यो केटाहरू त यस्तो थिएनन्, के भयो किन बौलायो भनेपछि एउटा महिलाले चाहिँ हल्लाइदिएछ कि एउटा महिलाले बाबु जुदाउने र बजाउने, यता तर्काउने उता तर्काउने, पक्ष ल्याउने विपक्ष ल्याउने होइन। अनि यी मोराहरू पनि एउटा बाइफाले आइमेको पछि लाग्ने पनि यी मोराहरू पनि गए गुज्रेको भएछन्। त्यस कारणले यो गलत छ। त्यस कारणले म चाहिँ भन्छु अन्यथा नलागोस् होइन। यो किन भनेदेखि यस्ता खालको एउटा महिलाको पछाडि ल्याएर मिडिया आम संसार नै खाल्टोभित्र छिरेको छ नि, यो गलत छ।
अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा यो अन्त्यमा त मैले पटक भनेको छु, पुण्यजी सुध्रिनु पर्यो होइन, चाहिँ आम संसार एउटै हुनु पर्यो। अब जे गल्ती भयो उनीहरूबाट जे गल्ती भएको छ अब हामी सबै एउटा हात्तीमालो र सहकार्य गर्नु पर्यो, सहकार्य गर्नुपर्ने छ। हामी सामाजिक अभियन्ता हौँ, चाहे जेसुकै होस्, चाहे म चलचित्रकर्मी भए पनि आखिर थलो एउटै हो, हामी समाजका दर्पण हौँ। त्यस कारणले गलत कसैले पनि गर्नु भएन, गलत बाटो पनि लाग्नु भएन। र फेरि एकपल्ट हेमाजीलाई भन्छु, मैले पटकमा अन्तमा जहिले पनि भन्ने कुरो, हेमाजी तपाईँ आमा जस्तो बन्नुहोस्, दिदी जस्तो बन्नुहोस्, महिला जस्तो बन्नुहोस्, तपाईँ देवी जस्तो बन्नुहोस्, तपाईँले जहिले पनि सल्युट छ। त्यस कारणले तपाईँले यस्तै गर्दै जानु भनेदेखि तपाईँ फुर्ती फार्ती गर्ने अनिखेरि चाहिँ नाङ्लो ठटाएर हात्ती तर्साउन खोज्नु भनेदेखि त्यहाँ पनि दुर्भाग्य हुनसक्छ। र तपाईँ यस्तै गर्दै जानु भनेदेखि ती महिला दिदी भनेर एक दिन जगल्टामा समातेर घिसार्नेछन्, तपाईँलाई घिसार्नेछन्। हामीले नगर्नुहोस् है, नगर्नुहोस् नगर्नुहोस् भने तपाईँ सुध्रिनु पऱ्यो भन्न चाहन्छु।
हवस् त सर, अमूल्य समय दिनुभएको छ, यहाँलाई धन्यवाद।
Thank you so much, सबैलाई नमस्कार।